तपाईँको नेतृत्वमा त्यो मेसिन आयो, तर त्यो चल्दै चलेन, तपाईँलाई जानकारी गराइएन।
विषयमा चाहिँ होइन, त्यो के कारण चलेन, के भयो कसो भयो त्यो त
तपाईँलाई जानकारी गराइयो कि गराइएन? तपाईँलाई भनियो कि भनेन, ए उपप्रमुखज्यू तपाईँहरूले यति दुःख गरेर ल्याउनु भयो, मेसिन चलाउन सकिएन भन्ने जानकारी गरायो कि गराएन?
त्यो विषयमा केही पनि जानकारी भएन।
जानकारी नै गराएन। भनेको एउटा जनप्रतिनिधिलाई खटिएको कर्मचारीले जानकारी गराउनुपर्छ, यो मेसिन चलाइएन भन्ने कुरा रहेन।
होइन, यस्तो भयो, यो प्रति जग्गाहरूमा त्यहाँ
यसमा मैले यहाँलाई थुप्रै कुराहरू चले, त्यहाँ राजनीतिक गन्ध आयो कि त्यहाँ त्यो मेसिनमा काङ्ग्रेसको रुख देखियो कि भन्ने कुरा मात्रै हो,
उहाँहरूको होइन, त्यस्तो छैन, होइन, होइन, त्यो हेर्दा होइन,
त्यसो होइन होला? तपाईँलाई जानकारी दिएन, तपाईँलाई हेपिया त्यसो भए तपाईँ यहाँको कोही होइन त। एकजना स्वास्थ्य शाखाको हाकिमले तपाईँलाई बताउनु जरुरी सम्झेन, इन्चार्जले तपाईँलाई बताउनु जरुरी सम्झेन, तपाईँ एकदम ढुक्क जे भनिदिनु भयो,
होइन, हामी टोखा अरू अन्त त मलाई थाहा छैन। हाम्रो टोखा नगरपालिकामा हामी कर्मचारी जनप्रतिनिधि भनेर भेदभाव छैन। हामी एउटा नङ्ग्रो मासु भएर काम गरेका छौँ।
जे गरे पनि चुप लाएर बस्ने जनप्रतिनिधि भएपछि के को भेदभाव हुनु भने क्या?
होइन, जे गरेर काम गर्ने चाहिने र हुने कुरा उहाँले सल्लाह सुझाव लिनुहुन्छ।
ए सर, तपाईँले गएर मेसिन ल्याउनु भयो, त्यो मेसिन चलाउनु सकिएन बाबा बिजोग, ए हजुर के गर्ने भनेर नसोध्ने स्वास्थ्य कर्मीसँग तपाईँ ठिकठाकै हुनुहुँदो रहेछ भने के को झगडा हुनु?
त्यो होइन, होइन।
अघि तपाईँले के भन्नुभयो, यस्तो पेपर ल्याउनुहोस् भन्नुभयो नि, तपाईँले नल्याए म कसरी अडियो कसरी बताउने भने जस्तो तपाईँले बोलेको कुरा किन बताउने मैले?
तपाईँले खोज्ने भइदिए भए ल्याउन पनि सकिन्थ्यो कि। हामीले त होइन, यो जल्ला
कस्तो खोज्नु, जहिले खोज्नु सकिन्छ। तपाईँ रिटायर भएर जाँदा पनि भोलि बिहान तपाईँले टोखा नगरपालिकामा घोटाला गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, तपाईँलाई समातिन्छ, खोजिन्छ।
जेनजी आन्दोलनमा यो जल्ला भन्ने चाहिँ के थाहा भयो त?
तपाईँ पेपरमा त तपाईँले पेपर वर्क गर्दा त सुन्नु न,
अहिले त्यो मेसिन भइदिएको भए त अहिले ल्याउन सकिन्थ्यो नि त।
तपाईँले कुरा बुझ्नु भएन क्या। तपाईँ जसरी त्यो पोस्ट गर्नुहुन्छ नि, तपाईँको फेसबुक सामाजिक सञ्जाल जसरी चलाउनुहुन्छ नि, जसरी आफूलाई एमालेको राजा मानिराख्नु भएको छ नि, तपाईँ आधिकारिक हुनुपर्छ क्या। तपाईँ आधिकारिक हुनुपर्छ। तपाईँलाई तपाईँको नाति, तपाईँको हिसाब त तपाईँको नातिले दिनुपर्छ भोलि। तपाईँ राष्ट्रको कर्मचारी हो, तपाईँ रिटायर भएर जाँदा पनि तपाईँसँग जनताले प्रश्न उठ्नु गर्न सक्छ, प्रश्न उठ्न सक्छ। यसपछि अरू हजारौँ प्रश्न तपाईँतिर तेर्सिन सक्छ। यो त सुरुवात हो। उत्तम सर नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर।
सर, म यति बेला टोखा नगरपालिकाभित्र छु, जहाँ यस नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख रणलाल कुलाल र 11 नम्बर ओडाका इन्चार्ज दिनेश अधिकारी सर पनि हामीसँगै हुनुहुन्छ। विशेष गरेर यहाँसँग बुझ्न खोजेको, मैले अफ the camera पनि यहाँसँग केही कुराकानी गर्छु, यहाँलाई हामीलाई आवश्यकता पर्दा यहाँसँग मैले टेलिफोन संवाद गर्छु भनेको थिएँ। खासमा यहाँको नेतृत्वमा आएको भनिएको त्यो ल्याबको मेसिनको बारेमा बताइदिनुहोस् न, के भएको थियो, कसरी आयो र कसरी जल्न पुग्यो हजुर, त्यो त्यसका बारेमा बताइदिनुहोस् त।
धन्यवाद पत्रकार मित्र। अब त्यो म चाहिँ पहल गरिदिएको हो होइन।
हजुर,
त्यो मेसिन चाहिँ अब म पहिला त्यहाँ वडा अध्यक्ष र स्वास्थ्य शाखा चाहिँ स्थापना गरिएको, अरू चाहिँ त्यहाँ सबै चाहिँ जुट्यो। त्यो थाइरोइड मेसिन चाहिँ अब भएको कारणले त्यहाँ आउने मानिसहरूले चाहिँ लौ न एउटा थाइरोइड मेसिन भयो हुन्थ्यो भन्ने कुरा भयो र मैले मेरो पहलमा त्यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयमा गइयो, त्यहाँबाट के कुरा
भनेको तपाईँ अघिल्लो कार्यकालको वडाध्यक्ष हुनुहुन्थ्यो, यति बेला तपाईँ आम नागरिक भए पनि आफ्नो वडाको चिन्तन गर्दै भनौँ तपाईँले पहल कदमी गर्नुभयो, यसरी बुझौँ।
हजुर।
हजुर,
अनि त्यो भएपछि मैले त्यहाँको चाहिँ इन्चार्जसँग कुरा गरेँ। इन्चार्जले ल हुन्छ त भन्नुभयो, उहाँले एउटा पत्र,
इन्चार्ज भनेको दिनेश अधिकारी सरसँग कुरा गर्नुभयो?
हजुर, उहाँले पत्र लेख्नुभयो त्यहाँ होइन।
दिनेश अधिकारी सरले होइन हजुर?
हजुर।
ओके,
अनि त्यसपछि त्यो पत्र लिएर गएर दिएर तोक लगाइयो। तोक लगाएपछि चाहिँ सामान उपलब्ध भयो र त्यो सामान लिनको लागि चाहिँ टोखा नगरपालिकाको उपप्रमुख र त्यो स्वास्थ्य शाखाको चाहिँ दिनेश अधिकारी सर हुनुहुन्थ्यो र अर्को एकजना म्याडम, अहिले नाम के ठ्याक्क भुलेँ मैले उहाँको, उहाँ जानुभयो।
हजुर हजुर
उहाँहरू दुईजना गएर सामूहिक रूपमा बुझेर लिएर आउनुभयो। लिएर आएपछि त्यो मेसिन चाहिँ आएर त्यत्तिकै थाम्किएर बस्यो, त्यो मेसिन चलाउने वातावरण बनेन र अस्ति चाहिँ यो आन्दोलनमा चाहिँ जलेर गयो होइन।
हजुर
अब त्यो मेसिन चाहिँ राज्यको करबाटै किनेको मेसिन थियो। आएको मेसिन चाहिँ सञ्चालन भएर आम वडावासी नगरवासीले चाहिँ सुविधा पाउन् भन्ने हेतुले चाहिँ त्यो मेसिन ल्याउनलाई धेरै मिहिनेत गरियो, पहल गरियो, तर त्यो मेसिन चाहिँ सञ्चालन हुने वातावरण चाहिँ बनेन।
हजुर।
त्यसको लागि चाहिँ मलाई दुःख लागेको छ।
तपाईँले टोखा नगरपालिकाको स्वास्थ्य शाखाको हाकिम साहबसँग कुरा गर्नु भएन, रणलाल कुलालसँग, किन मेसिन सञ्चालनमा आएन, के भयो भनेर भन्नु भएन?
होइन, मैले त्यो कुरा के अरे त्यहाँको स्टाफसँग पनि भयो र के भइरह भन्ने कुरो मलाई आइरहन्थ्यो त्यो कुरा होइन।
हजुर, के के कुरा आउँथ्यो?
त्यो मेसिन किन लिएर आएको हो, त्यो मेसिन ल्याउन स्वास्थ्य शाखालाई किन जानकारी नदिकन गरेको, त्यो मेसिन चल्दैन अब भन्ने किसिमका विषय कुराहरू आएर अब मैले मेरो काम गरेको हो, मेरो कर्तव्य पुरा गरेको हो। मैले चाहिँ वडावासी नगरवासी
भनेको तत्कालीन समयमा स्वास्थ्य मन्त्री प्रदीप सर हुँदै गर्दा, प्रदीप पौडेल होइन?
हजुर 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 हजुर।
हुँदै गर्दा तपाईँले काङ्ग्रेसको पावर लाएर नेकपा एमालेको मेयर भएको नगरपालिकामा दादागिरी देखाउनु भयो भन्ने खालको कुरा आयो के हो?
होइन, त्यस्तो होइन, त्यो काङ्ग्रेसको पावर होइन, त्यो बेलाको त उहाँ चाहिँ यो देशको चाहिँ प्रधानमन्त्री के अरे स्वास्थ्य मन्त्री हुनुहुन्छ होइन, यो नगरपालिकाको उहाँ मेयर हो।
हजुर
अब एउटा पार्टीबाट जिते पनि समग्र र यहाँको चाहिँ वडावासी नगरवासीलाई हेर्ने कर्तव्य उहाँको हो।
हजुर
मन्त्रीज्यूको पनि समग्र चाहिँ अब मन्त्री भइसक्नु भयो सबैको मन्त्री हो होइन, त्यो पार्टीको विषय त्यहाँ जोडिँदैन। सामान ल्याउने विषयमा अब त्यो ल्याएको सामान चाहिँ प्रयोगमा नआउने विषय चाहिँ दुःखद विषय हो होइन।
हजुर।
अब त्यसलाई चाहिँ म त्यो प्रयोगमा नलिएर आउनु चाहिँ अब को को जिम्मेवार छ भन्ने विषय चाहिँ अब स्वास्थ्य शाखा वडाको चाहिँ।
म आज जवाब माग्छु, त्यो जवाब म माग्छु। अरू थप केही कुरा सोध्न मन लागेको छ तपाईँ पनि सोध्न सक्नुहुन्छ, सुनिराख्नु भएको छ उहाँले,
हजुर हजुर,
तपाईँ सोध्न सक्नुहुन्छ, तपाईँ सुनिराख्नु भएको छ स्वास्थ्य शाखा हाकिम साहबले, तपाईँ सोध्न सक्नुहुन्छ, दुवैजना हुनुहुन्छ यहाँ,
हेलो हजुर। होइन, अब उहाँहरूले त्यो नचलाउनुको कारण चाहिँ अब के हो, अब उहाँहरूले जान्नु पर्यो होइन।
भनिदिनु पर्यो जनतालाई।
त्यो आएको चाहिँ के त्यो चलाएर वडावासी नगरवासीलाई चाहिँ सुविधा उपलब्ध गराउनु भएको थियो भन्ने किसिमको मेरो चाहिँ विषय हो होइन, मेरो भनाइ हो।
ए हजुर हजुर
अब अरू विषय चाहिँ अब अहिले भनेर नि खासै त्यस्तो ठुलो अर्थ छैन, विषय पनि चलिसक्यो, लिएर आएर जान्नुभयो, चलाउनु भएन, अब के कारणले चलाउनु हो उहाँहरूले जान्नु पर्यो त्यो विषय।
हजुर। ओके, तपाईँ पूर्व जनप्रतिनिधि टोखा नगरपालिका वडा नम्बर 11 को वडाध्यक्ष हुनुहुन्थ्यो र आज वडाध्यक्ष नहुँदा पनि आम नागरिकका दुःख सुखको साथी बन्दै आम नागरिकले सेवा पाउनुपर्छ भनेर लागिरहनु भएको छ। तपाईँ जस्तो सचेत नागरिक यो देशले खोजिरहेको छ, यहाँको कर्मलाई सलाम। हस्, नमस्कार सर। दर्शकलाई जानकारी गरौँ, यति बेला भने हामी टोखा नगरपालिकाको भित्र छौँ, जहाँ टोखा नगरपालिकाको स्वास्थ्य शाखाका आदरणीय महानुभावहरूसँग बसेर टोखा नगरपालिकामा भएका यावत विषयवस्तुहरूलाई उत्थान गर्ने किसिमको कोसिस गरिरहेका छौँ। कहिलेकाहीँ आरोप नामका लागि मात्रै लागेका हुन्छन् भने कहिलेकाहीँ साँच्चीकै त्यो आरोप यथार्थमा पनि परिणत हुन्छ। यो समय हामीले टोखा नगरपालिकाका स्वास्थ्यका आदरणीय महानुभावहरूसँग तपाईँहरूले हिजो गर्नुभएको काम, आज गर्दै रहनु भएको काम र भोलि गर्ने कामका विषयमा केही कुराकानी गर्न जाँदैछौँ, जहाँ जेनजी आन्दोलनमा 11 नम्बर वडामा दुईवटा मेसिनहरू, विशेष गरेर धेरै कुरा त्यहाँ जले, त्यसमध्येमा दुईवटा मेसिनहरू जल्न पुगे, जो एउटा ल्याब टेस्टको थियो भने अर्को भिडियो एक्सरे मेसिन थियो जो पोर्टेबल थियो। यी दुवै मेसिनहरू जल्दै गर्दा दुईटै शङ्काका घेरामा आए, जसका बारेमा सोध्न जान्नुपर्ने अवस्था आइपर्यो। यसका लागि हामीले यस मेसिनसँग वा यी सामग्रीसँग सम्बन्धित तत्त व्यक्तिहरूसँग कुराकानी गर्ने एक किसिमको कोसिस गरिरहेका छौँ। रेखा भरमा, हल्लाका भरमा आरोपका लागि मात्रै आरोप लगाउने मिडिया बन्नु छैन, कारण यथार्थ र सत्यको धरातलमा टेक्दै हिँडिरहेको बुलन्द आवाजले सत्य तथ्यलाई बाहिर निकाल्ने एक किसिमको जमर्को गरिरहेको छ। यसो भन्दै गर्दा राष्ट्रसेवक कर्मचारीमाथि छारो हाल्ने, उचाल्ने, पछार्ने वा नराम्रा खालका अभिव्यक्ति लगाउने हाम्रो त्यो दुष्प्रयास होइन, तर राष्ट्रसेवक भनिएको कर्मचारी बाटो बिराउँछ भने उसलाई प्रश्न गर्ने कर्म हाम्रो हो। हामीले टोखा नगरपालिकाको उपप्रमुखलाई यहीँ बोलाएका छौँ, हेरौँ उहाँ यस विषयमा के भन्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, हामी अघिदेखि त्यही एउटा विषयलाई उत्थान गरिराखेका छौँ। विषय टोखा नगरपालिकाको वडा नम्बर 11 मा एउटा मेसिन आयो, ल्याब टेस्ट गर्ने मेसिन आयो, जो सदुपयोग नै नभइकन जल्न गयो, जसको नेतृत्व अघिल्लो कार्यकालका वडाध्यक्ष उत्तम प्रसाद अधिकारीले गर्नुभएको थियो भने त्यसलाई ल्याउने काम, ल्याउने दिनमा यसै टोखा नगरपालिकाका उपप्रमुखज्यूको उपस्थिति थियो भन्ने कुरा हामीले सुन्यौँ। र यो मेसिन नचल्दै गर्दा उहाँको पनि गुनासो रहेको र किन चलेन भन्ने जिज्ञासाहरू उहाँसँग पनि भएको भन्ने कुरा थाहा पाइसके पछाडि हामीले उहाँसँग नै कुराकानी गर्ने एक किसिमको तयारी गर्दैछौँ। उपप्रमुखज्यू, स्वागत छ, नमस्कार।
ए नमस्कार।
अब जान्न खोजेको, यो मेसिन ल्याउने बेलामा तपाईँ जानुभएको रहेछ, नेतृत्व तपाईँको नहुँदै गर्दा पनि तत्कालीन समयमा तपाईँहरूकै पार्टीका स्वास्थ्य मन्त्री प्रदीप सर होइन, उहाँ हुँदै गर्दा चाहिँ यहाँहरूले त्यो मेसिन मगाउनु भयो, अन्य धेरै सामग्रीहरू दिने भन्ने खालका कुरा पनि थिए र बिचमा के के तालमेल मिलेन भन्ने खालका कुराहरू पनि आए।
हजुर हजुर।
यो भएको चाहिँ के थियो, यो ट्याक्कै मेसिनको बारेमा चाहिँ के भएको थियो जो जलिसक्यो?
सम्पूर्णमा नमस्कार। यो चाहिँ कस्तो भयो भने त्यो मिसिनको बारेमा मलाई पनि ज्ञान थिएन। अनि जुन दिन मलाई त्यहाँ हाम्रो एउटा महिला सदस्य ज्यूले के भन्नुभयो भने त्यहाँ एउटा सामान ल्याउनु पर्ने, हजुर गाडी के छ भने ल लिएर जानु नि त भने, होइन हजुर नै गए राम्रो, त्यहाँ स्वास्थ्य मन्त्रीले त्यहाँ सामानहरू भनिदिएको छ भन्नुभयो। अनि के के सामान भन्दाखेरि आवश्यक अनुसारको बेडहरूदेखि लिएर अनि त्यो ल्याब टेस्ट गर्ने मेसिन, अब औषधिहरू के के भन्नुभएको थियो। अनि म त्यहाँ चाहिँ अब बेडहरू ल्याउनलाई चाहिँ त्यहाँ राख्ने ठाउँ छैन भन्नुभयो त्यहाँ वडा जनप्रतिनिधिले।
ए हजुर,
र अनि त्यसपछि औषधि दबाईहरू र त्यो मिसिन ल्याएको थियो। अनि त्यो मिसिन ल्याएर हामीले वडामा राख्यो, वडामा जिम्मा दिएको थियो। त्यो के कारण चलेन, के भयो कसो भयो त्यो त अब हाम्रो स्वास्थ्य प्रमुखलाई थाहा होला। त्यो विषयमा चाहिँ
तपाईँको नेतृत्वमा त्यो मेसिन आयो तर त्यो चल्दै चलेन, तपाईँलाई जानकारी गराइएन।
अनि त्यो के कारण चलेन, के भयो कसो भयो त्यो त
तपाईँलाई जानकारी गराइयो कि गराइएन? तपाईँलाई भनियो कि भनेन ए उपप्रमुखज्यू तपाईँहरूले यति दुःख गरेर ल्याउनु भयो मेसिन चलाउन सकिएन भन्ने जानकारी गरायो कि गराएन?
त्यो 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 विषयमा केही पनि जानकारी भएन।
जानकारी नै गराएन भनेको एउटा जनप्रतिनिधिलाई खटिएको कर्मचारीले जानकारी गराउनुपर्छ यो मेसिन चलाइएन भन्ने कुरा रहेन।
होइन, यस्तो भयो, यो विषय चाहिँ, यो मिसिनको विषय चाहिँ वास्तवमा त्यो त्यहाँबाट कसरी ल्यायो के भन्ने कुरो नि मलाई पनि त्यति जानकारी थिएन। स्वास्थ्य मन्त्रीलाई भन्नुभयो, स्वास्थ्य मन्त्रीले ल हुन्छ भनेर त्यहाँ के के गरेर उहाँले प्रक्रिया मिलाएर गर्नु दियो।
होइन, यसका बारेमा त मैले अघि पनि भने, अघि नै पनि हामीले उत्तम सरसँग अघि पनि कुरा गरियो।
अनि त्यो दिनमा चाहिँ के भयो भने तपाईँको गाडी चाहियो भने ल त्यो लिएर जानु भन्दा होइन, हजुर पनि गए राम्रो, एकछिन त्यहाँ यसो भेटघाट पनि हुन्छ भन्नु भएर गइदिए मात्रै हो। त्यसपछि ल्याएर वडा
त्यो मेसिन अब ठिक छ, तपाईँलाई थाहा रहेनछ, त्यो मेसिन चलाउँदै नचलाइ जल्दै गर्दा तपाईँले उचाल्नु भएको थियो होला, ल्याउनु भएको थियो होला, ल्याएर राख्नु भयो, आम जनतालाई सेवा दिने जुन किसिमको त्यसको उद्देश्य थियो त्यो नहुँदै गर्दा अनि त्यो जलिसक्यो, खरानी भयो यति बेला। अनि खरानीका विषयमा अहिले कुरा गर्दा कस्तो महसुस गरिरहनु भएको छ, के भइरहेको छ यति बेला, मन के भन्दैछ, उहाँलाई केही सोध्न मन लागेको छैन?
होइन, अब त्यसलाई होइन, त्यसलाई अब उहाँलाई भन्दा नि अब त्यसलाई चाहिँ अब त्यो त्यस्तै
किन जलाइएन भन्ने प्रश्न त होला नि। तपाईँ नरम बोल्नुहुन्छ, न न्यायिक समितिको तपाईँ संयोजक पनि हो होइन?
होइन, किन होइन, किन किन होइन, त्यो किन चलाएन भन्दा त्यो उपयोगी थियो थिएन त्यो त विषयमा मलाई त त्यति जानकारी भएन। अब पछि
कम्तीमा एक लाइन यसो यसो भयो है उपप्रमुखज्यू, त्यो मेसिन चाहिँ ल्याउनु भन्ने जानकारी त हुनुपर्थ्यो होला नि।
अनि त्यो पछि अब त्यस्तै घटना घटेर वडा कार्यालय त्यो एउटा वडा कार्यालय अब त्यो जेनजी आन्दोलनमा जलाए नि कस्तो भयो भने अरू कुनै वडा कार्यालय जलाएन, त्यहाँ चाहिँ कति चाहिँ त्यो हामीले यो खोलाको ट्र्याकहरू हटायो, त्यसमा अब उहाँहरूको अब बसोबासहरू हट्यो, त्यो जुन पूर्जा नभएको पर्ती जग्गाहरूमा त्यहाँ अब उहाँहरूको
त्यस्तै घटना होइन, जेनजी आन्दोलन भयो जलाइदिए। यसमा मैले यहाँलाई थुप्रै कुराहरू चले, त्यहाँ राजनीतिक गन्ध आयो कि त्यहाँ त्यो मेसिनमा काङ्ग्रेसको रुख देखियो कि भन्ने कुरा मात्रै हो,
उहाँहरूको होइन होइन त्यस्तो छैन, होइन होइन
त्यसो होइन होला? तपाईँलाई जानकारी दिएन, तपाईँलाई हेपिया त्यसो भए तपाईँ यहाँको कोही होइन त।
होइन होइन त्यो होइन
एकजना स्वास्थ्य शाखाको हाकिमले तपाईँलाई बताउनु जरुरी सम्झेन, इन्चार्जले तपाईँलाई बताउनु जरुरी सम्झेन, तपाईँ एकदम ढुक्क जे भनिदिनु भयो,
होइन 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 हामी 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 टोखा अरू अन्त त मलाई थाहा छैन, हाम्रो टोखा नगरपालिकामा हामी कर्मचारी जनप्रतिनिधि भनेर भेदभाव छैन, हामी एउटा नङ्ग्रो मासु भएर काम गरेका छौँ।
जे गरे नि चुप लाएर बस्ने जनप्रतिनिधि भएपछि के को भेदभाव हुनु भने क्या?
होइन, जे गरेर काम गर्ने चाहिने र हुने कुरा उहाँले सल्लाह सुझाव लिनुहुन्छ।
ए सर, तपाईँले गएर मेसिन ल्याउनु भयो, त्यो मेसिन चलाउन सकिएन बाबा बिजोग, ए हजुर के गर्ने भनेर नसोध्ने स्वास्थ्य कर्मीसँग तपाईँ ठिकठाकै हुनुहुँदो रहेछ, अनि के को झगडा हुनु?
त्यो होइन होइन, झगडा पर्ने बाटै छैन। अब हामीले झगडा गर्नु कुनै स्वार्थको लागि काम गरे भए झगडा हुन्थ्यो होला के होला, हामी निस्वार्थको हिसाबले जनताको सेवा गर्न आएको, त्यसकारण हामी कुनै कुनै त्यो त्यो
तपाईँलाई नि अब बोलाइहाल्यो, ल्याइदिइहाल्यो, अब जेसुकै गरौँ भनेर छोडिदिनु भयो। साह्रै सज्जन बन्नुभयो। हस्, तपाईँसँग अरू कुरा गरेन, हस्, तपाईँलाई गाह्रो पनि छ, सन्चो छैन, म उहाँसँग बाँकी कुराकानी गर्छु।
धन्यवाद। हस्।
तपाईँ त्यति बेला त्यो समयमा इन्चार्ज हुनुहुन्थ्यो वीरेश अधिकारी सर।
हजुर हजुर।
यद्यपि तपाईँहरूका त्यसमा केही याद छैन, त्यो त्यहाँ चाहिँ त्यसरी जल्न पुग्यो, यो देश नै जलेको अवस्था थियो, त्यो आफ्नै आफ्नै कथा छ यसका। त्यो सामग्री जल्नुभन्दा अगाडि तपाईँ शाखाको इन्चार्ज हुँदै गर्दा अघि उपप्रमुखको कुरा सुन्दा ल्याइदिने सम्मको मात्रै काम गरेँ मैले भन्ने कुरा भयो। पूर्व वडा अध्यक्षका कुरा सुन्दा हामीले नेतृत्व गर्नु त्यो जल्नु हुँदैन थियो, त्यसको जवाब चाहिँ त्यो शाखाले दिनुपर्छ भन्दै गर्दा तपाईँले त्यो सामान नचलेको र चलाउन नसकेको कुरा चाहिँ उहाँसँग राख्नु भएको थियो कि थिएन?
सर्वप्रथम नमस्कार।
हजुर
अब त्यो मेसिनको विषयवस्तुमा चाहिँ कुरा गर्दाखेरि म बिदामा भएको बेलामा हाम्रो संस्थामा कार्यरत कर्मचारी लगायत हालको जनप्रतिनिधिको टिम गएर लिएर आउनु भएको रहेछ त्यो मेसिन।
हजुर हो
म बिदाबाट आइसकेपछि मेसिन आएको कुरा मलाई जानकारी भयो हैन।
हजुर हो
जानकारी भइसके पश्चात अब यो मेसिन आयो भनिसकेपछि मैले वडा अध्यक्ष लगायत अब रनलाल सरलाई मैले खबर त गरेँ, सर पनि आउनुभयो।
हजुर
अनि आइसके पछाडि अब यो मेसिनको प्राविधिकहरू पनि बोलाइयो। प्राविधिकहरू पनि बोलाएर कुरा गर्दाखेरि अब त्यो फ्री अफ कस्टमा गर्नुपर्ने हाम्रो सेवाहरू छ त्यहाँ हैन।
ए हजुर
सेवाहरू भइसके पश्चात चाहिँ अब यो सबै अब हाम्रो त्यहाँ चाहिँ स्रोत साधन भनेको सबै नगरपालिकाले नै बेहोर्ने हो। त्यो भएको हिसाबले अब नगरपालिकाले कसरी चलाउने भन्ने कुराहरू चाहिँ अब यहाँ बैठक हुने भन्ने कुरा थियो जस्तो लाग्छ मलाई, त्यही नै भएको हो। त्यहाँ चाहिँ अब त्यही भएर चाहिँ त्यो कुरा टुङ्गिएको थियो। अब त्यो पछि
भनेको विचाराधीनमा हुँदा हुँदै नै झऱ्यो, यसरी बुझौँ।
अब त्यही नै भन्नु पर्ला।
कति कति महिना रह्यो त्यहाँ थियो? कति महिना उसले त्यहाँ आराम गर्यो मेसिनले?
त्यहाँ अब ठ्याक्कै महिना भन्दाखेरि त्यो जेनजी आन्दोलनसम्म चाहिँ 4-5 महिना भएको थियो होला।
4-5 महिना भएको थियो। हस्, विचाराधीनमा थियो भन्ने कुरा भयो, किनभने उहाँलाई नसोधी तपाईँलाई सोध्ने कुरा भएन। विषयवस्तु छलफल गर्न, कुरा गर्ने वा टुङ्गो लगाउने 6 महिना लागेको, त्यो बिचमा आगो लागेको हो, वा अघि पनि भने मैले त्यो त्यसमा तपाईँका पोस्टले त तपाईँलाई एमाले बताउँछ, रुख रुख देखेर हो।
धन्यवाद। फेरि म यो मेसिनको चाहिँ सुरुवाती चरणबाटकै एउटा चाहिँ अवस्था बताउँछु।
ल,
यो उहाँहरूले चाहिँ आफैले आफ्नै एप्रोचबाट यो मेसिन चाहिँ ल्याउने सम्पूर्ण व्यवस्था गर्नुभएको रहेछ।
उहाँहरू भनेको पूर्व जनप्रतिनिधि, वडा अध्यक्ष,
हाम्रो पूर्व जनप्रतिनिधि, उहाँ वडा सदस्य, वडा अध्यक्ष होइन, वडा सदस्य, जनप्रतिनिधि, पूर्व वडा अध्यक्ष हजुर।
पूर्व जनप्रतिनिधि भनेको पूर्व वडा अध्यक्ष भनौँ न, होइन त? उत्तम अधिकारी,
अनि हाम्रो त्यहाँको अहिलेको सदस्य महिला सदस्य हुनुहुन्छ उहाँ होला सायद, मैले चाहिँ कहाँबाट जित्नुभयो हो थाहा छैन।
चिन्ह रुखबाट जित्नुभयो उहाँले होला होइन? हो, रुखैबाट, रुख चिन्ह बोल्नु न, भोलि जनताले फेरि कमेन्ट चाहिँ रुखै हो भन्छन् फेरि।
अनि हजुर होइन होइन, मैले चाहिँ त्यति बुझेन।
ए
अनि त्यसपछि चाहिँ उहाँहरूले हामीलाई स्वास्थ्य शाखा र नगरपालिकालाई जानकारी नदिएर उहाँहरू चाहिँ लिन जानुभएछ। सामान ल्याउने चाहिँ सबै चाहिँ व्यवस्था गरेर लिन जानु भएछ, सामान खबर भएन।
तपाईँलाई खबर भएन।
अनि त्यसपछि त्यो सामान पनि कस्तो भने विभागले चाहिँ खास चाहिँ पठाउनु हामी हस्तान्तरण गर्नुपर्ने नगरपालिकालाई हो, हाम्रो चाहिँ स्टोरमा आउनु पर्यो नि, नगरपालिकाले सम्बन्धित निकायमा चाहिँ हस्तान्तरण गर्नुपर्ने, तर उसले सिधै चाहिँ आधारभूत ओडामै हस्तान्तरण गरेर लगेछ।
हजुर, वडामा लग्यो।
अब त्यो हामीलाई थाहै भएन, सिधै हस्तान्तरण छ, सिधै सामान गएछ भने हामीलाई जानकारीमा भएन हजुर।
ए हजुर,
अनि नभएपछि चाहिँ के भयो त, सामान आयो, आइसकेपछि चाहिँ त्यहाँ अब यो सामान चलाउने नचलाउने विषयमा चाहिँ अलि छलफल भएछ। अनि हामीले बल्ल त झोक चलेन, होइन झोक चलेन, यो अलि प्रोसेस मिलेन भन्ने कुरा मात्रै हो।
ए भनेको सिधै वडामा गएपछि तपाईँहरूलाई झोक चलो, समन्वय भएन भन्ने भयो।
अनि जो हजुर सामान त आयो नि,
समन्वय भएन, तपाईँहरूलाई यहाँ यत्रो दरबार हुँदा हुँदै सानो घरतिर लग्यो सिधै भन्ने भयो,
त्यो होइन, त्यो आउनुपर्ने त यहीँबाटै हो नि, सिस्टममै चल्नु पर्यो नि सबै, दरबार होस् या जोसुकै होस्,
आउनुपर्ने यहाँ थियो। ए हजुर, मन्त्री आफ्ना पार्टीका हुँदैमा सिधै वडामा ल्याउनु पाइन्न भन्ने कुरा।
त्यो पनि होइन, त्यो पनि होइन, तर आउनुपर्ने जोसुकै पार्टीको होस् आउनुपर्ने त यहीँबाटै हो नि, होइन।
ए ए हजुर,
उहाँ हाम्रो जनप्रतिनिधि गए पनि पहिला हस्तान्तरण त हाम्रो चाहिँ नगरपालिकामा हुनु पर्यो नि त सामान।
ए हजुर,
अनि त्यसपछि आएर चाहिँ आइसकेपछि नि हामीलाई भएन अब चलाउनु पर्यो भन्ने कुरा।
भनेको उपप्रमुखले गल्ती गरे।
गल्ती गरेनन् उपप्रमुखलाई त अघि उहाँको भर्सन बुझिहाल्नु भयो नि, उपप्रमुखज्यूले त उहाँलाई पनि त थाहा रहेनछ त होइन।
ए हजुर,
अनि सामान आइसकेपछि सामान त आयो, इम्पोर्टेन्ट सामान हो फेरि होइन।
आयो,
हाम्रो चाहिँ यो जुन बाहिर चाहिँ थाइरोइडहरू जाँचिराखेका छौँ त्यो सामान त हाम्रैमा जाँच्छ नि त। अब त्यो सामान चलाउने हो भने अब यो सामान चलाउनुपर्छ भन्ने पक्षमा हामी गयौँ है।
सुन्दा मजा आइरहेको छ, सुन्न मजा आएको छ, गर्नु भएन क्या त।
सुन्न मजा होइन, यही कुरो यही हो है, चलाउनुपर्छ भनेर गयौँ।
ल भन्नु,
त्यसपछि त्यो सामानको विषयमा चाहिँ अब के हो त भन्दाखेरि त्यो टेक्निकल कुराहरू त पत्ता लगाउनु पर्यो नि, हामीलाई पनि थाहा छैन, हाम्रो चाहिँ वडामा पनि हाम्रो वडामा कार्यरत स्वास्थ्य कर्मीलाई पनि त्यो सामान सम्बन्धी थाहा छैन। अनि
तपाईँहरू यो जस्तो यहाँबाट आउनुपर्ने त्यहाँबाट आउनुपर्नेमा चाहिँ कति दिन अल्मलिनु भयो?
त्यो आइसकेपछि 3-4 दिनमा हामीले गइहाल्यौँ टुङ्गो लगाउन।
चलाउनुको त पछि आयो होला नि त, टुङ्गो लगाउनु भयो।
अनि गइसकेपछि त्यो सामानको विषयमा चाहिँ हामीले बायोमेडिकल इन्जिनियर हुन्छ, बायोमेडिकल इन्जिनियरसँग कन्सल्ट गऱ्यौँ। बायोमेडिकल इन्जिनियर ल्यायौँ, ल्याइसकेपछि यसको क्यापासिटी भनेको 10वटा स्याम्पल हो 24 घन्टामा।
ल्याउनु। ए हजुर,
अब यो चाहिँ चल्ने नचल्ने म चाहिँ बुझेर फेरि खबर गर्छु भनेर चाहिँ बायोमेडिकल इन्जिनियर गयो। उसले चाहिँ सबै अवस्था चाहिँ चेक गर्यो। चेक गर्दाखेरि अहिले चाहिँ यो चाहिँ चल्ने अवस्थामा छैन भनेर अब बायोमेडिकल इन्जिनियरले नै भनिसके हुनाले हजुर लेटर त कहाँ छ त, हामीले
ल्याउनुहोस् लेटर, लिखित ल्याउनु। तपाईँले मलाई लिखित मागे होइन कि, ल्याउनु चाहियो मलाई लिखित दिनुहोस्।
अनि होइन यो
अब कुरा नबदल्नुहोस्, यो चल्ने अवस्थाको छैन भनेको मलाई लेटर दिनुहोस्, प्रमाणित गर्नु पऱ्यो।
त्यो त त्यतिखेर लिखित गरिएन, हामीले पर्सनल एप्रोचमै उहाँसँग सम्बन्ध गरियो नि त हजुर।
तपाईँले त्यसो भए रुख देख्नुभयो, त्यहाँ रुख देख्नुभयो, तपाईँलाई त रुखको हाँगा बिँगा त्यो फैलिएको रुख देख्नुभयो, रोक चलो तपाईँलाई ल्याउनु न, लिखित ल्याउनु।
त्यो आरोप लगाउन आरोप
यदि यसको क्यापासिटी छैन भनिएको भए हामी त कानुनका विद्यार्थी होइन, कानुन पढेका मान्छे हो नि त, हामी कम्तीमा कानुनलाई त मान्छौँ नि।
हजुर होइन, त्यो कुरा चाहिँ अलिकता नबटारौँ।
यसरी त पत्याइदिनु भएन। किन नबटाएर हुने?
त्यसरी चाहिँ त्यो कुरा चल्दैन भनेको हुनाले त्यसपछि हामी फेरि फर्दर चाहिँ त्यो मेन्टेनेन्समा गयौँ।
चल्दैन भन्यो रेखा भएर किन जाने हामी? अब मेसिन जलिसक्यो।
मेन्टेनेन्स गर्नलाई चाहिँ मान्छे खोज्दै थियौँ। अब यी अवस्था आइसकेपछि त्यो मेसिन चाहिँ तपाईँको चाहिँ नचल्ने नियत त होइन नि, तर हामीले चलाउन चाहिँ कोसिस गरिराख्यौँ।
नियत होइन भने हाम्रा नगरपालिकामा किन आएन? त्यो राज्यको सम्पत्ति थियो कि थिएन? पहिलो नम्बर थियो, राज्यको सम्पत्ति थियो।
हजुर थियो
जताबाट आए पनि, यसरी आए पनि, यसरी आए पनि कानै समाउने कुरा हो। तपाईँको नगरपालिकामा आयो, जसले ल्याएर दिए पनि आयो, ठिक छ, समन्वय गर्न जाने हो। त्यो तपाईँको चिया खाँदा खाँदै यसो मलाई पनि बोलाइदिए हुन्थ्यो नि भने कुरा सकिएको थियो। त्यसपछि तपाईँलाई त्यति नै थियो भने त्यो वडाबाट सर्लक्क सामान उठाएर ल्याएर यहीँ ल्याउन सक्नुहुन्थ्यो। उपप्रमुखज्यूको कार्यक्रम चाहिँ यहीँ तल पनि छ, सक्नुहुन्थ्यो।
होइन, त्यो यो तपाईँ दाखिला यहाँ गर्नुपर्छ भनेरै आएको म त्यहाँ वडामा दाखिला चाहिँ नगर
दाखिला तपाईँले यहाँको टिपोट लगेर त्यहाँ गरिदिनु भएको के फरक पर्छ? आखिर नगरपालिकाको सम्पत्ति नै आयो हो त्यो कुनै तपाईँको त्यहाँ चाहिँ
होइन, हस्तान्तरणमा चाहिँ हाम्रो नगरपालिकाको स्टोरमा लेखेको छैन भन्ने हाम्रो त अहिले त सम्पूर्ण चाहिँ खरिददेखि लिएर हस्तान्तरणदेखि लिएर चाहिँ मागपारू सब अनलाइन हुन्छ नि। हस्तान्तरण नगरपालिकामा छैन भने हामीले जबरजस्ती त्यो यहाँ दाखिला गर्ने कुरा आउँदैन नि सर, सकिँदैन थियो।
त्यसलाई सकिँदैन थियो, सकिँदैन थियो।
त्यो सिधै वडामा गएछ, वडाले वडा।
त्यो वडाले लियो, के भयो त?
हजुर त्यही त, हामीले त भयो के हो त, राम्रै भयो, हामीले चलाउने कोसिस गरिराखेका थियौँ।
वडामा गएर के भयो? आपत्ति के छ ल? तपाईँले भने अनुसारले हामीलाई लाग्यो तपाईँको रेका कुरा। कतिजनाको चेक गर्नुभयो एक दिनमा गर्नुभयो?
त्यसमा त्यो त सञ्चालनै हुने चाहिँ क्षमताको थिएन, अनि कहाँबाट गर्ने?
अनि म कसरी पत्याइदिउँ त?
हजुर
तपाईँले रे भने भएर तपाईँले त्यो यति क्यापेसिटी थियो रे, यसो रे, अनि हुँदैन भन्नुभयो। एकजना कुनै फलाना अलानाले आएर अनि म रेका कुरा कसरी, उसले त यो मेसिन उसले टिपिकल तपाईँ सुन्नु न, उसले हो बायोमेडिकल इन्जिनियरले के गर्नु पर्यो भने यो चाहिँ तपाईँकै भाषामा यो चाहिँ यो मेसिन डट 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 यति मोडलको यति नम्बरको यति नम्बरको यो चाहिँ चल्ने अवस्थामा छैन भनेर ड्याममा छाप हान्ने त आधिकारिक व्यक्ति होला नि।
अनि त्यो त हामीले मान्ने भनेको बायोमेडिकल इन्जिनियरको चाहिँ ऊ हो होइन, यो होइन त्यो आधिकारिकै ल्याउन सकिन्थ्यो, तर अहिले मेसिनै छैन। नत्र हजुरले चाहिँ यसरी क्वेसन गर्नु होला भन्ने पनि अब हामीलाई ऊ भएन होइन, अन्त
किन तपाईँहरूले हेर्न पाइन्छ? तपाईँहरूले त्यो मेसिनलाई त्यत्तिकै त्यसको त्यो फन्डा गर्नुभयो। त्यति बेला बुलन्द आवाज कहाँ थियो बरु?
फन्डै होइन नि
आदरणीय महानुभावहरू खै हामीलाई प्रश्न गरे तिमीहरू कहाँ थियो भनेर भन्नु पर्थ्यो। त्यो जलाउनुभन्दा पहिला हामीलाई बोलाउनु पर्थ्यो।
त्यो कुरा भएन। हामीले कोसिस गरेकै हो, त्यो चलाउनलाई कोसिस गरेकै हो।
कोसिस कसरी गर्नुभयो? तपाईँले अहिले के भन्नुभयो भन्दा त्यसले कम मान्छे ल्याउने भयो। अब अर्को कम मान्छे जान्छ भनेको कति? 10 जना।
एकचोटिमा 10 जना।
ओके, तपाईँहरूले अहिले त्यही ल्याब सम्बन्धको कति पैसा बुझाउने गर्नुभएको छ बाहिर सगरमाथालाई वा अन्यलाई? कति कति बुझाउनु?
650
650 बुझाउनुहुन्छ। त्यो 650 भन्दा त कम लाग्थ्यो होला, कम लाग्थ्यो, आधा त घट्थ्यो होला नि कम्तीमा।
लाग्थ्यो, लाग्थ्यो।
यसले कम व्यक्तिहरूका लिन्थ्यो होला, टाइम लिन्थ्यो होला।
तर त्यो हाम्रो
आफ्नो ओडामा भएको, आफ्नो नगरपालिकामा भएको मेसिनले त कम्तीमा अन्त दिनुभन्दा त कममा काम गर्थ्यो नि सर।
होइन, हाम्रो यो कार्यक्रम सकिसकेपछि आएको मेसिन हो कि सर यो।
तपाईँले कुरा बुझ्नु भएन क्या?
हजुर
आजका दिनमा पनि तपाईँले बाहिर दिनुपर्ने अवस्था छ, कतिपय अवस्थामा छन्, यस छन्।
छन्,
भए पछाडि त कम्तीमा यसले कम निकाल्थ्यो भनेको त बाहिर लगेर दिने रेटभन्दा त यसले राम्रो काम गर्थ्यो
हामीलाई चाहिँ कस्ट इफेक्टिभ हुन्थ्यो त्यो भइदिएको भए
हुन्थ्यो नि। यो पछाडि यसमा राजनीतिक गन्ध देखियो। आदरणीय स्वास्थ्य शाखा प्रमुखज्यू, तपाईँ टोखा नगरपालिकाको स्वास्थ्य शाखाको हाकिम हो, प्रमुख हो, तपाईँका माताहतमा 57 जनाले काम गर्छन्, अरूले पनि पत्याउने खालका कुरा गरिदिनु होला। यस्ता रेका यसो रे तपाईँलाई कोही यहाँ कुनै मिडिया आउँदैन क्या? यता आए पनि चिया खाएर जान्छन् क्या?
कहाँ हो त्यस्तो
चिया खाने मात्रै आउँछन् क्या? यस्तो नि हुन्छ? यस्तो खालको जवाब मानिन्छ? यसो भन्नुभयो अरे भनेको कुरो त चाहियो नि त, लिखित चाहियो नि त हामीलाई।
होइन। टेक्निकल प्राविधिक मान्छेले भनेको कुरा त पत्याउनु पऱ्यो नि त।
कसरी पत्याउने त? ल जनताले पत्याउनु होइन, यस्तो भयो प्राविधिक मान्छेले भनिदियो पत्याउने, कसरी पत्याउने?
होइन, मभन्दा अथेन्टिक मान्छे त बायोमेडिकल इन्जिनियर नै होला नि।
अघि तपाईँले के भन्नुभयो, यस्तो पेपर ल्याउनुहोस् भन्नुभयो नि, तपाईँले नल्याए म कसरी अडियो कसरी पत्याउने भने जस्तो तपाईँले बोलेको कुरा किन पत्याउने मैले?
तपाईँले खोज्ने भइदिए भए ल्याउन पनि सकिन्थ्यो कि। हामीले त होइन, यो जल्ला
कस्तो खोज्नु? कहिले खोज्नु सकिन्छ? तपाईँ रिटायर भएर जाँदा पनि भोलि बिहान तपाईँले टोखा नगरपालिकामा घोटाला गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, तपाईँलाई समातिन्छ, खोजिन्छ।
जेनजी आन्दोलनमा यो जल्ला भन्ने चाहिँ के थाहा भयो त?
तपाईँ पेपरमा त तपाईँले पेपर वर्क गर्दा त सुन्नु न,
अहिले त्यो मेसिन भइदिएको भए त अहिले ल्याउन सकिन्थ्यो नि त।
तपाईँले कुरा बुझ्नु भएन क्या? तपाईँ जसरी त्यो पोस्ट गर्नुहुन्छ नि, तपाईँको फेसबुक सामाजिक सञ्जाल जसरी चलाउनुहुन्छ नि, जसरी आफूलाई एमालेको राजा मानिराख्नु भएको छ नि, तपाईँ आधिकारिक हुनुपर्छ क्या? तपाईँ आधिकारिक हुनुपर्छ। तपाईँलाई तपाईँको नाति, तपाईँको हिसाब त तपाईँको नातिले दिनुपर्छ भोलि। तपाईँ राष्ट्रको कर्मचारी हो, तपाईँ रिटायर भएर जाँदा पनि तपाईँसँग जनताले प्रश्न उठ्नु गर्न सक्छ, प्रश्न उठ्न सक्छ। यसपछि अरू हजारौँ प्रश्न तपाईँतिर तेर्सिन सक्छ। यो त सुरुवात हो। ओके, अब भने पछाडि यहाँ एक किसिमको हल्ला भयो। मलाई त वडा अध्यक्षले केसम्म भन्नुभएको छ भने उहाँले मगा नल्याएर चाहिँ सिधै ल्याइस् भनेर उहाँले चलाउनु भएन भन्ने खालको समय तपाईँलाई आरोप छ। मसँग तरिका पनि छ, त्यो आज उहाँले बोल्नु भएन, किन बोल्नु भएन मलाई थाहा छैन। तर कुरा के हो भने तपाईँ जतिको राष्ट्रसेवक कर्मचारी होइन, डोल्पाबाट आउनु भएको छ, डोल्पा जस्तो ठाउँबाट तपाईँ जस्तो व्यक्ति एक टोखा नगरपालिकाको होइन सङ्घीय राजधानीमा चाहिँ एउटा चाहिँ तहमा बस्नु भएको छ, 57 जना तपाईँको अन्डरमा तपाईँको माताहतमा काम गर्छ, तपाईँसँग त एक किसिमको लेगेसी हुनुपर्छ। है यस्तो हुन्न, म गाउँमा जन्मेको, गाउँमा गाउँको पानी खाएको ठिटो हुँ। खबरदार, सब आधिकारिक हुनुपर्छ, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार हुनु हुँदैन भनेर भन्नुपर्छ। अब के सोध्ने? सोध्ने कुरै छैन। यसो भने अरे 10 जनाभन्दा निकालेन, ल ठिकै छ, 10 जना निकाल्थ्यो, कम्तीमा त अर्कोभन्दा त कम हुन्थ्यो नि। तपाईँ जतिको राष्ट्रसेवक कर्मचारीलाई होइन, यो लोकसेवा आयोग लडेर पढेर तपाईँ कति रहर थियो होला। म त अब एउटा बाबु एउटा फुच्चे ल्याएर यो खालको यस्ता चर्को आवाजमा बोल्नुपर्ने अवस्था राम्रो लाग्यो होला मलाई। यहाँबाट जान्छु, मेरो घरको त्यहाँ माथि होइन, यहाँको हाकिम साहबलाई होइन, भोलिबाट तपाईँलाई हेर्ने नजरिया के होला यहाँका चाहिँ यस्तो यस्तो हुन्छ, शाखा प्रमुख जवाफ यो रे मानिन। नेक्स्ट सवाल वडा नम्बर 7को हुनुहुन्न फेरि यति बेला होइन, वडा नम्बर 7को सर आउनु भ्याउनुहुन्छ, यसो फोन गर्नु त भएन। यो कति पनि चित्त बुझेन, बिल्कुल चित्त बुझेन। किन चित्त बुझेन भने कम्तीमा तपाईँको जवाफ चाहिँ ए सर हामीले यो मान्छेलाई बोलाएको थियौँ, तपाईँ मान्ने कि नमान्ने यो मान्छेले आधिकारिक रूपमा लेखेर दिइसके पछाडि हामीले सकेनौँ भन्ने हो एउटा। अर्को सकेनौँ भन्ने नै ठाउँ छैन, किनभने कम मान्छेहरूको चेक जाँच गर्थ्यो भने कम मान्छे नै सही, बाहिरभन्दा भित्र ठिक।
होइन, आधिकारिकता त दिन सकिन्थ्यो सर, त्यसमा चाहिँ ठुलो कुरा हजुरले क्वेसन गरेको अथवा हजुरको चाहिँ क्युरियोसिटी राम्रो हो, तर अहिले त्यो मान्छे चाहिँ उसले उतिखेर हामी प्रोसेसमै थियौँ त गर्ने के, अहिले मेसिन पनि छैन, मान्छे ल्याएर पनि गर्ने के, सम्बन्धित मान्छेले चाहिँ यो भन्यो भने भन्ने मान्छे होइन, भन्ने मान्छे ल्याउनुपर्छ भने ल्याइदिन्छु म।
तपाईँले कोसिसै गर्नु, तपाईँले के भन्नुभयो अघि, सुन्नु सुन्नु सुन्नु, तपाईँले फेरि शब्द फिर्ता लिनुपर्छ। अघि के भन्नुभएको छ भने त्यसले कम मान्छे चेक जाँच गर्दो रहेछ, त्यस कारणले हामी त्यसलाई चलाउन सकेनौँ भनिसक्नुभयो त तपाईँले।
हजुर हजुर,
तपाईँ त्यो चलाउन सकेर चलेको होइन, तपाईँले विचार दिनमा राखेर छलफल गरेर यसलाई के गर्ने?
होइन चलाउन सकेनौँ भनेको छैन है सर, मैले कम चेक गर्ने चाहिँ यसको क्यापासिटी हो भनेर चाहिँ भन्यो, अनि यसमा चल्न सक्छ सक्दैन भनेर
तपाईँलाई झोक चलो, तपाईँलाई के झोक चलो भने यसले प्रदीप पौडेलको पावर लगाएर, स्वास्थ्य मन्त्रीको पावर लगाएर लिएर आयो, हामी यसका कुरा किन सुन्ने, यो मापदण्ड अनुसार हुनुपर्छ, मेरोमा आउनुपर्छ, नगरपालिकामा आएर मसँग हुनुपर्छ, त्यसपछि हुनुपर्छ भन्ने भएकै थिए, भएकै थिए, नत्र त्यो चल्दैन थियो सम्भवतः।
यो गलत आरोप लगाउनु, गलत आरोप लगाउनु भयो, गलत आरोप लगाउनु भयो हजुरले। होइन होइन, गलत आरोप लगाउनु भयो हजुरले।
गलत होइन नि, भएकै थिए।
तल।